साहित्यमा उठाउनु पर्ने धेरै विषयहरू के के हुन् भनेर छलफल गऱ्यौँ। छलफल पश्चात केही विषयहरू हामीले उठाउनुपर्छ भनेर यो बिचमा यो वर्षमा केही कार्यक्रमहरूको आयोजना गऱ्यौँ। जस्तै प्रगतिशील लेखकहरूले भानुभक्तलाई कसरी हेर्ने यो बारेमा एउटा गोष्ठी काठमाडौँमा आयोजना गऱ्यौँ। त्यसै गरी प्रगतिशील लेखनका यो 6 दशकको हाम्रो स्थिति के हो भनेर पनि काठमाडौँमा एउटा गोष्ठीको आयोजना गरिएको थियो। योभन्दा केही समय अगाडि एक महिना पनि पुरा बितेको छैन, दाङमा आख्यान र कविता सम्बन्धमा प्रशिक्षण कार्यक्रमको आयोजना गऱ्यौँ र यो नेपाली साहित्यमा राष्ट्रिय स्वाधीनता चेत यो विषयमा उठाउनुपर्ने विषयहरू थुप्रो छन् र धेरै उठ्नु पर्थ्यो। हामी यस्तो सामरिक दृष्टिले यस्तो स्थानमा छौँ, यस्तो ठाउँमा छौँ, यो विषय हाम्रा लागि धेरै महत्त्वपूर्ण विषय हुन्थ्यो भनेर हामीलाई लाग्यो र यो कार्यक्रम यहाँ आयोजना गर्दैछौँ। अघि नै स्वागत मन्तव्य गर्ने बेलामा एकजना साथीले भन्नुभयो यो एउटा ऐतिहासिक ठाउँ थियो, राष्ट्रिय यो विषयका लागि पनि अझ ऐतिहासिक थियो। राष्ट्रिय स्वाधीनताका दृष्टिले भाषा साहित्यको एउटा आन्दोलनको सुरुवात भयो। लक्ष्मीप्रसाद देवकोटाले यो विषयलाई आफ्नो निबन्धमा पनि उतार्नु भएको छ। यो विषयमा एउटा निबन्ध लेख्नुभएको छ र 2014को यो घटनाको बारेमा उहाँले त्यो निबन्धमा बिराटनगरबाट भएको भाषा साहित्यको जुन आन्दोलन थियो त्यो आन्दोलनको बारेमा धेरै सकारात्मक ढङ्गले प्रशंसा गर्नुभएको छ। 2014 सालमा अघि नै भनिसक्नुभयो मित्रले, 2014 सालमा यहाँका स्कुलहरूमा हिन्दी भाषामा पढाइ हुन्थ्यो, भारतीय राष्ट्रिय गान गाइन्थ्यो र भारतका राष्ट्रपितालाई यहाँका पनि राष्ट्रपिता भनेर पढाइन्थ्यो, भारतका प्रधानमन्त्रीलाई यहाँका पनि प्रधानमन्त्री भनेर पढाइन्थ्यो। यो अवस्थामा त्यति बेला एकजना शिक्षक प्रदीप कुमार थपलियाले म यो हिन्दीमा पढाउँदिनँ भनेर जो आन्दोलनको सुरुवात गर्नुभयो प्रदीप कुमार थपलियाले, र त्यो विषय भइसकेपछि यहाँ भारतीय शिक्षकहरू जसले पढाउँथे हामी हिन्दीमा पढाउनुपर्छ भनेर उनीहरूले पनि आफ्नो ढङ्गले हड्डी कसेर यो विषय त्यति बेला केआइसी प्रधानमन्त्री हुनुहुन्थ्यो र शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो। त्यति बेला यो विषय काठमाडौँको क्याबिनेटमा पुग्यो। क्याबिनेटबाट निर्णय भएर अबको राष्ट्रभाषा र सबै स्कुलहरूमा नेपाली भाषामा पढाइ गर्नुपर्छ भनेर जो निर्णय गरियो त्यसको ऐतिहासिक ठाउँ हो। त्यस कारणले पनि आजको यो जे विचार गोष्ठी छ, यो विषयको विचार गोष्ठी छ, त्यस अर्थमा पनि यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वाधीनता हामीले प्रत्येक राजनीतिक आन्दोलनको दौरानमा धेरै पटक उठाउँदै आएको विषय हो। साहित्यमा पनि यो विषय पहिलेदेखि उठेको छ। सुगौली सन्धि पछाडि, त्योभन्दा पहिले राज्य विस्तारको अभियान सुगौली सन्धि पछाडि जसरी रोकियो, रोकिएपछि लामो समयसम्म अगाडि बढ्न नसकेको यो राष्ट्रिय स्वाधीनता सम्बन्धी जुन खालको कविहरूमा चेतना थियो, प्रगतिशील लेखक सङ्घको स्थापना भइसके पछाडि 2009 सालमा प्रगतिशील लेखक सङ्घको स्थापना भइसकेपछि वा त्यसको केही समय अगाडिदेखि यो विषय कविहरूले महत्त्वका साथ उठाए। प्रगतिशील लेखक सङ्घले जति उठाउन सक्नुपर्थ्यो यो विषय अझै उठाउन सकेको छैन। हामी सबैतिरबाट उत्पीडित छौँ। तपाईँलाई एउटा सानो घटना, तपाईँहरू सीमाको सहरमा बस्नुहुन्छ, भारतीय सामग्रीहरू, भारतीय साहित्यहरू तपाईँहरू वारवार्ती जसरी यहाँ लिएर आउन सक्नुहुन्छ, आयात गर्न सक्नुहुन्छ, हाम्रा साहित्यका सामग्रीहरू तपाईँ ती सिलगढी पुर्याउन सक्नुहुन्न, ती जोगबनीपट्टितिर पुर्याउन सक्नुहुन्न। यो अवस्था हाम्रो छ र हामी कुन ढङ्गले अपहेलित भएर हाम्रो राष्ट्रियता बाँचिरहेको छ, हाम्रो साहित्यमा पनि कुन ढङ्गले त्यो प्रभाव परिरहेको छ भन्ने तपाईँहरू सबै भुक्तभोगी हुनुहुन्छ। त्यसै कारणले प्रगतिशील लेखक सङ्घको 2009 सालमा स्थापना भइसके पछाडि यो विषयलाई केही महत्त्वका साथ उठाइयो, तर जति उठ्नुपर्ने थियो प्रगतिशील लेखकहरूले त केही विषयहरू उठाए, तर जति उठ्नुपर्ने थियो यो विषय अझै पनि उठ्न सकेको छैन। गैर प्रगतिशील लेखनमा त यो विषय धेरै कमजोर छ, तर प्रगतिशील लेखक सङ्घको अगुवाईमा यो विषयलाई धेरै अगाडि लिएर जानु पर्थ्यो, धेरै महत्त्वका साथ लिएर जानु पर्थ्यो, त्यो पनि सम्भव भएको छैन। कृष्णलाल अधिकारीले मकै पर्वको जुन पुस्तक लेखे त्यहाँ एउटा कुरो उनले उठाए, त्यो पनि साम्राज्यवादको विरुद्धमा नै लक्षित थियो। उनले विदेशी कुकुरभन्दा जे भए पनि स्वदेशी कुकुरहरू काम लाग्छन्, त्यति बेला राष्ट्रिय रूपमा जुन हस्तक्षेप थियो त्यो कुरालाई उनले त्यहाँबाट सुरु गरे र त्यस पछाडि थुप्रै कविहरू जस्तै यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो, गोपाल प्रसाद रिमालदेखि लिएर कवि केवल कुरे किसानले यो बारेमा धेरै प्रशस्त लेख्नु भएको छ। जर्मनी र जापानको सातो खाने हामी सुरवीर नेपाली हौँ संसारका नामी, हाम्रो वास्ता यो गर्दैन साह्रै दिक्क लाग्छ, आफ्नो सत्ता रक्षा गर्न हिन्दुस्तानी लाग्छ, मन्त्रीमण्डल गठन गर्न पुग्छन् यिनी दिल्ली, नेपालको शासन गर्ने नेहरूका बिल्ली। त्यसै गोकुल जोशीले स्वदेशमै लड तिमी निकालेर जोस शोषकका हातबाट आफ्नो हक खुस। त्यस्तै भूपी शेरचनको नेपालमा विदेशीको गल्ने छैन दाल, बुझिसके नेपालीले मिसनको जाल। मैले भनेको नेपालीमा प्रगतिवादी साहित्यकारहरूले यो विषयलाई जति जोडतोडका साथ उठाएका छन्, अझै पनि हामी जुन हालतमा राष्ट्रिय स्वाधीनताको लडाइँमा जुन हालतमा हामी बाँचिराखेका छौँ, नेपाली साहित्यमा त्यो अझै पुरा हुन सकेको छैन। अझै यसका गर्नुपर्ने प्रशस्त कामहरू छन् र सङ्गठित ढङ्गले साहित्यकारहरूले यो अभियानलाई अगाडि बढाउन सकिएन भने विदेशी हस्तक्षेप हामीले प्रत्येक वर्ष प्रत्येक घटनामा सुनिरहेका छौँ। हाम्रा नेताहरूलाई हामीले धेरैपल्ट लेन्डुप दोर्जे भनेर नारा लगायौँ। यो स्थितिलाई सङ्गठित ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ भने राष्ट्रिय स्वाधीनताको आन्दोलन कमजोर भएर जान्छ र साहित्य र संस्कृतिको क्षेत्रबाट यो विषयलाई अझ प्राथमिकताका साथ उठाउँ भन्ने हाम्रो योजना हो। त्यसतर्फ सङ्केत गरेर हामीले यो कार्यक्रम यहाँ राखेका हौँ। अहिले मैले अघि अलिकति कविताको चर्चा गरेँ, कथामा त्यति बेला यहीँ हुनुहुन्थ्यो, आज हामीले भेटेर आयौँ बालकृष्ण पोखरेल दिल्ली सम्झौताको विरुद्धमा उहाँले एउटा सपना भन्ने कथा, धेरै महत्त्वपूर्ण कथा लेख्नुभयो र त्यस्तै तेजबहादुर प्रसाईको भर्ती र चमेलीको घर, रमेश विकलको बमको छिर्का, भन्ज्याङको चौतारो, सुबेदार रहने बुढो हुँदै अहिलेसम्म आइपुग्दा धेरै आख्यानकारहरूले राष्ट्रिय स्वाधीनताको विषयमा वा दिल्ली सम्झौता वा सुगौली सन्धिदेखि लिएर अहिले भइरहेका जति सन्धि सम्झौता छन् यिनीहरूको विरुद्धमा, जो असमान सन्धि सम्झौता छन् यिनीहरूको विरुद्धमा साहित्यमा आफ्नो कलमलाई अगाडि बढाएर लिएर आए। त्यस्तै दिल्ली सम्झौताकै विरुद्धमा हृदय चन्द्र सिंह प्रधानको उनको बुढा नामको नाटक काठमाडौँका धेरै रङ्गमञ्चमा प्रदर्शन भएको हामीले इतिहास पढ्न पाउँछौँ र अहिलेसम्म नाटकमा पनि यो विषयमा केही कामहरू भए। तर हामीले भन्न खोजेको कुरो के मात्रै हो भने नेपाली साहित्यमा अझै हुनुपर्ने राष्ट्रिय स्वाधीनताको विषयमा अझै हुनुपर्ने कुराहरू अझै पनि हुन सकेका छैनन्। यसतर्फ हामीले सजग गराउँदै र सङ्गठित ढङ्गले यो आन्दोलनलाई अगाडि बढाउनको लागि हामीले मेहनत गरेका हौँ। यो कार्यपत्र प्रस्तुताहरूले अहिले समकालीन स्थितिमा समकालीन लेखक साहित्यकारहरूले राष्ट्रिय स्वाधीनताको विषयलाई कसरी अगाडि बढाउनु भएको छ यस विषयमा प्रश्न पक्कै पनि पार्नुहुन्छ र यो विषयलाई हामीले अगाडि बढाउनको लागि एउटा सानो प्रयत्न मात्रै गरेका हौँ र यो सबै तपाईँ हामी साहित्यकारहरूको हातमै छ। यति भन्दै यो कार्यक्रमको बारेमा थोरै प्रकाश पार्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद केन्द्रिय उपाध्यक्ष मातृका पोखरेल।